पछिल्लो केही दिन यताबाट हरेक खेलप्रेमी नेपालीहरूको मुखमा प्रेमपूर्वक आइरहने एक नाम हो पलेसा गोवर्धन, जसले हालै सम्पन्न पारालिम्पिक्समा ऐतिहासिक काँस्य पदक जित्न सफल भएकी थिइन्। सन् 1964 देखि सुरु भएको नेपाली खेलाडीहरूको ओलम्पिक यात्रा पदकविहीन रहेको अवस्थामा तेक्वान्डोकी खेलाडी पलेसा गोवर्धनले 44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि सर्बियाकी मारिया मिसेभलाई 15-8ले पराजित गर्दै काँस्य पदक जित्न सफल भएपछि यतिबेला उनको चौतर्फी प्रशंसा भइरहेको छ भने सामाजिक सञ्जालमा उनलाई खोजी गर्नेहरूको सङ्ख्यामा पनि दिन प्रतिदिन वृद्धि भइरहेको छ। सन् 1964 को टोकियो ओलम्पिकदेखि सहभागी जनाउन थाले पनि पदकविहीन भएको समयमा पलेसाले 6 दशक लामो ओलम्पिकमा पदकविहीन यात्रा अन्त्य गर्दै ओलम्पिकमा पदक जित्ने नेपालको पहिलो खेलाडी बन्न सफल भएकी थिइन्, जसका कारण पनि उनलाई यतिबेला बधाई तथा शुभकामना दिनेहरूको जमात नै बढिरहेको छ। हुन त पलेसाबाट पारालिम्पिक्समा स्वर्णकै अपेक्षा गरिएको थियो, तर क्वार्टर फाइनलमा ब्राजिलियन खेलाडी सिल्भाना माराया फर्नान्डेससँग 8-6 को अग्रता बचाउन नसक्दा स्वर्ण सम्भावना सकिएको थियो। फर्नान्डेसले बडी किकबाट लगातार 4 अङ्क जोडेपछि पलेसा 10-8ले पराजित हुन पुगेकी थिइन्। पलेसाले पहिलो खेलमा भेनेजुएलाकी मोरालेसलाई 13-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। काँस्य पदकका लागि भएको प्रतिस्पर्धामा एक समय 7-7 को बराबरी अवस्थाबाट पलेसा 8-7ले पछि परेकी थिइन्। पलेसाको जन्म सन् 2003 जुलाईमा भएको थियो। आमा मनिता र बुवा प्रदीप छोरी जन्मिएको खुसी साट्न नपाउँदै आश्चर्यमा परेका थिए, किनकि उनको जन्मजात नै बायाँ हातको नाडीभन्दा तल्लो भाग विकास नै भएको थिएन। उनको त्यही अवस्थाका कारण काठमाडौँको बागबजार घर भएका उनका बुबा आमाले समाजमा अनेक कुराहरू सुन्नु परेको थियो। राम्रो भन्दा नराम्रो कुराहरू बढी सुन्नु पर्दथ्यो। पलेसालाई पनि साथीभाइहरूले जिस्काउँथे। पलेसा पनि साथीभाइहरूले देख्छन् कि भनेर सधैँ पुरा बाउला भएको कपडा लगाउँथिन्। जावलाखेल स्थित डिएभी स्कुलमा अध्ययन गर्ने क्रममा आमा बुबाले सेल्फ डिफेन्सका लागि तेक्वान्डो सिकाउने निर्णय लिए। काठमाडौँ डोजाङमा भर्ना गरिदिए, तर पलेसा सुरु सुरुमा जान मानेकी थिएनन्, किनकि उनलाई किकहरू खासै आउँदैनथ्यो, हार्छु भन्ने डर लाग्थ्यो। आमा बुबाले जाऊ खेल, तिमी जित या हार, हाम्रो लागि सधैँ विजेता हौ भनेर सम्झाउने गर्दथे। पलेसाले पनि टेक्वान्डो बुझ्न थालिन्। जावलाखेल पढ्ने र साथ दोबाटोमा टेक्वान्डो सिक्न जान्थिन्। त्यही टेक्वान्डो उनको पहिचान बन्यो। सन् 2016मा उनी पहिलोपटक राष्ट्रिय टोलीमा परिन्। विश्व पारा तेक्वान्डो च्याम्पियनसिपमा भाग लिँदा मात्र 13 वर्षकी थिइन्। पलेसाले अन्तर्राष्ट्रिय प्रतियोगिता 2017मा दक्षिण कोरियाको छुनचियोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्डो खुल्ला च्याम्पियनसिपमा डेब्यू गर्दै पाँचौँ भइन्। 2017मा लन्डनमा भएको विश्व पारा तेक्वान्डो च्याम्पियनसिपमा उनले एउटा खेल जितै सातौँ भइन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जितको अनुभव भयो। त्यसपछि त एकपछि अर्को सफलता हात पार्दै आएकी छिन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो फाइट जितेको एक वर्षपछि नै 2018मा उनले पहिलो अन्तर्राष्ट्रिय पदक जितिन्। भियतनाममा भएको एसियन पारा तेक्वान्डो ओपन च्याम्पियनसिपमा काँस्य पदक जितेकी थिइन्। सन् 2019मा जोर्डन र टोकियोमा गएर प्रतिस्पर्धा गरे पनि पदक जित्न सकिनन्।
तर 2021मा उनले एसियाली युथ पारा गेम्समा पहिलो पटक स्वर्ण जितिन्। कोरोना महामारीको कारण उनको पारालिम्पिक्समा पुग्न छनौट खेल्ने अवसर पाइनन्। तर भाग्यको साथले वाइल्ड कार्डबाट पारा ओलम्पिक्स 2021मा नेपालबाट प्रतिनिधित्व गर्ने एक्लो खेलाडी बनिन्। कोरोना कालको समय हुँदा राम्रोसँग प्रशिक्षण गर्न पाइनन्। 58 केजीको प्रतिस्पर्धामा सहभागी हुन उनले 5 केजी आफ्नो तौल घटाउनु परेको थियो। कडा मेहनतका साथ तौल घटाइन्। काँस्य पदकको प्रतिस्पर्धामा चिनिया खेलाडी ली उजीसँग अन्तिम 10 सेकेन्ड बाँकी रहँदा 9-9 को बराबरी अवस्थामा थिइन्। तर त्यसपछि सम्हालिन नसक्दा 12-9ले पराजित भएकी थिइन्। पहिलो खेलमा बेलायतकी खेलाडीसँग पराजित भए पनि उनले रिपिचेजको क्वार्टर फाइनलमा अमेरिकी खेलाडी ब्रियाना सालिनारालाई र सेमी फाइनलमा सर्बियन खेलाडी मारिजा मिसेभलाई हराएकी थिइन्। त्यो बेला उनले चाहेको पदक त आएन, तर ओलम्पिकमा दुई खेल जित्ने पहिलो नेपाली खेलाडी बनेकी थिइन्। यो पटक ऐतिहासिक काँसे पदक हात पार्न सफल भएकी पलेसालाई आगामी दिनमा पनि खेल जीवनमा सफलता मिल्दै जाओस्, यही छ हाम्रो शुभकामना।